नमस्कार। होल बडी चेक या फुल बडी चेक को बारेमा धेरै मत मतान्तर देखिन्छ। धेरैले भन्नुहुन्छ कि यो चाहिँ गर्नु हुँदैन, यो व्यापार मात्र हो, यसबाट लाभ हुँदैन भने। अर्कोतिरको भनाइ के छ भने धेरै यस्ता रोगहरू हुन्छ, यदि त्यो हामीले जाँच गरेनौँ भने पत्ता लाग्दैन, लक्षण नहुँदै पत्ता लाग्यो भने त्यसको उपचार विधि नै फरक भइहाल्छ र prevention is better than cure भन्ने कुरा यहाँ लागू हुन्छ। त्यसैले चेकअप, रोग नलागिकन चेकअप गर्न त जरुरी छ। त्यस्तो हो भने फेरि यो होल बडी चेकअपको बारेमा नकारात्मक कुराहरू किन आउने गर्छ त? सो यसको बारेमा के कति भ्रमहरू छन् त्यसलाई आज चिरफार गरौँ। होल बडी चेकअप कस्तो व्यक्तिको लागि जरुरी छ, यसमा कस्तो टेस्टहरू हुनुपर्छ, कुन उमेरदेखि गर्नुपर्छ, टेस्टहरूको सेलेक्सन कसरी गर्ने इत्यादि कुराहरू आजको भिडियोमा समेटिनेछ र तपाईँ यसलाई अन्तसम्म हेर्नुभयो भने धेरै कुराहरू तपाईँ प्रष्ट हुन सक्छ तपाईँको लागि र तपाईँ पछि स्वयंले निर्धारण गर्न सक्नुहुन्छ कि तपाईँको लागि यो प्याकेज टेस्टहरू उपयोगी छ कि छैन र उपयोगी छ भने किन, छैन भने किन, तपाईँ स्वयं निर्णय गर्न सक्नुहुन्छ। त्यसैले आजको यो भिडियो महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला र यो मेरो यो च्यानल सब्सक्राइब पनि गर्न अनुरोध गर्दछु। सर्वप्रथम हामी यो होल बडी चेकअपका फाइदा र बेफाइदाका बारेमा कुरा गरौँ। फाइदा भन्दा पनि बेफाइदाको पहिला कुरा गर्छु। के के बेफाइदाहरू छ त होल बडी चेकअपको बारेमा? सो सबभन्दा पहिला त यो शब्द, यो वाक्य नै गलत हो, यसले भ्रम सिर्जना गर्छ। होल बडी चेकअप सम्भव छैन। हामी प्रत्येक अङ्गको, शरीरको प्रत्येक अङ्गको जाँच जरुरी छैन र त्यो गर्न पनि सकिँदैन। के कति जाँचहरू गर्ने, महिनौ लाग्न सक्छ होल बडी चेकअप गर्न र जरुरी छ भने त गर्नु पर्यो, गहिराईमा गएर एउटै अङ्गको धेरै टेस्ट गर्नुपर्ने हुन्छ र जरुरी छैन भने एउटा टेस्ट पनि किन गर्ने? सो एउटा के हुन्छ भने यो शब्द whole body full body checkup भनेको एउटा शब्द नै गलत प्रयोग हो। तर यो शब्दको आविष्कार कसरी भएको होला, यसमा चाहिँ धेरैलाई थाहा नहुन सक्छ कि यो बाहिरतिर यसलाई एक्जिक्युटिभ हेल्थ चेकअप या एनुअल हेल्थ चेकअप भनेर भन्छन्। त्यो पनि होल बडी चेकअप र फुल बडी चेकअप जस्तै हो। तर साइन्टिफिकली, वैज्ञानिक रूपमा सबभन्दा सुहाउँदो शब्द यसको लागि हो हेल्थ स्क्रिनिङ। स्क्रिनिङ भनेको खोज्ने। जस्तै एउटा डब्बामा, एउटा बास्केटमा केही फल राखिदिनु भयो, त्यसमध्ये एक दुईवटा बिग्रेको छ, कुहिएको छ भने झिक्नु र बाँकीलाई तपाईँ सेलेक्ट गर्नु भनेको यो स्क्रिनिङ बुझ्नु पर्यो यसलाई। तर यदि यसले के भ्रम सिर्जना गर्छ भने कि बिरामीलाई गलत सेटिस्फ्याक्सन हुन्छ कि मैले होल बडी चेकअप गराएँ। अब कहीँ कुनै ठाउँमा होल बडी चेकअपमा दुई चारवटा टेस्ट हुन्छ, केही ल्याब टेस्ट हुन्छ, तपाईँलाई चाहिने नचाहिने जे पनि हुनसक्छ र तपाईँ गरेर तपाईँ ढुक्क हुनुभयो कि मेरो त चेकअप भइसक्यो, अब मलाई त औषधिको आवश्यकता के अरे मलाई कुनै रोगै छैन भनेर तपाईँलाई त्यस्तो लाग्न सक्छ। सो पहिलो बेफाइदा होल बडी चेकअपको, यसले भ्रम सिर्जना गर्छ र गलत सन्तुष्टि दिन सक्छ व्यक्तिलाई कि म स्वस्थ छु। दोस्रो यसको नकारात्मक कुरा के छ भने ल्याब टेस्टहरू जति पनि गरिन्छ त्यो ल्याब टेस्टमा केही कमी कमजोरी पनि हुन्छ, त्यसको परिणाम सामान्य व्यक्तिमा पनि असामान्य आउन सक्छ, फल्स रिपोर्ट आउन सक्छ टेक्निकल डिफिकल्टिजको कारणले, मेसिनको गडबडीले या प्रोसेसिङको कारण, विभिन्न कारणले तपाईँको रिपोर्ट रेन्जभन्दा बाहिर देखियो भने अब तपाईँ आत्तालिनुहुन्छ कि मलाई रोग लाग्यो कि। जस्तै तपाईँले कुनै प्याकेजमा क्यान्सर स्क्रिनिङ, क्यान्सरको टेस्टहरू छ, त्यो हाई आइदियो भने अब त तपाईँ डराउनु भयो। सो त्यो गलत परिणाम आइदिएर तपाईँ डराउनुहुन्छ, जबकि त्यो जाँच नै गर्नु थिएन। सो रङ टेस्ट गराउनु भयो, गलत परिणाम आइदियो या राइट टेस्टमै गलत परिणाम आइदियो भने हामी कन्फ्युजनमा बस्छौँ। सो त्यस्तो टेस्टहरू गर्दाखेरि हामी संवेदनशील भएर गर्नुपर्ने हुन्छ स्क्रिनिङमा, होल बडीमा, कि गलत परिणामले उल्टै म केही प्रब्लम सल्भ गर्नको लागि गएको प्रब्लम लिएर आएँ, नभएको रोग देखियो। तेस्रो कुरा के हुन्छ भने होल बडी चेकअपमा एउटा प्याकेजहरूको टेस्टहरू राखिएको हुन्छ, जुन टेस्टहरू तपाईँलाई चाहिँदैन, सबै टेस्ट चाहिएको हुँदैन। तपाईँलाई त्यसमध्ये कुनै कुनै टेस्ट चाहिएछ, मानौ 60% चाहिएछ, 40% चाहिएको छैन। किनभने तपाईँको लागि के के जाँचहरू जरुरी छ त्यो पहिलादेखि फिक्स्ड सेटमा टेस्टहरू फिक्स गरेर राखिएकोमा कसरी त्यो पूर्ण रूपमा सही हुन सक्छ? चाहिने टेस्ट नहुन सक्छ र नचाहिने टेस्ट त्यहाँ हुन सक्छ। त्यसैले त्यो पनि एउटा जटिलता चाहिँ होल बडी यो प्याकेज टेस्टहरूको त्यो पनि जटिलता छ कि प्याकेजमा तपाईँ गर्ने कि नगर्ने एउटा त्यो। र अर्को चाहिँ फाइनेन्सियल बर्डेन आयो। अब फाइनेन्सियल बर्डेन के भयो भने तपाईँलाई अब नचाहिने टेस्टहरू पनि गर्नुपर्ने भयो, फेरि त्यसपछि अर्को टेस्टहरू त्यसमा खराबी आयो भने अर्को गर्नु पर्यो भने फाइनेन्सियल बर्डेन हुन्छ। त्यसैले यो यसको कमी कमजोरीहरू होल बडी चेकअपलाई कम के अरे हटाउनको लागि तपाईँ पहिला डक्टरलाई देखाएर टेस्ट सेलेक्ट गर्नुभयो भने यो कमी कमजोरी हुँदैन। तर डाइरेक्ट तपाईँ टेस्ट गर्नुहुन्छ भने तपाईँलाई पर्याप्त जानकारी हुनुपर्छ, जुन यो भिडियोबाट तपाईँलाई भइहाल्छ र त्यसपछि तपाईँ त्यो प्याकेजको टेस्टहरू युज गर्न सक्नुहुन्छ, किनभने प्याकेजमा सस्तो गरेर राखिएको हुन्छ, त्यसको फाइदा हामी लिन सक्छौँ। अब धेरैलाई के लाग्छ भने यो हामीतिर मात्रै, यो मैले हेर्दाखेरि सबै संसारमा विकसित राष्ट्रहरूमा पनि यो annual health checkup, executive health checkup गर्ने चाहिँ परम्परा रहेछ र त्यही कुरा यता पनि आएको छ। म यो पनि भन्न चाहन्छु कि पहिला पहिला भनौँ न धेरैजना हामीलाई भेट्दाखेरि डाक्टर साहबसँग चिनजान भएको त राम्रो, तर डाक्टर साहब कहाँ भेट्न नपरोस्, बिरामी भएर जान नपरोस् भनेर भन्नुहुन्छ। त्यसै गरी पुरानो एउटा उखान छ कि वकिल र डाक्टरसँग भेट्न नपरोस् भनेर। यो किन हो भने समस्या मलाई त्यस्तो समस्यै नहोस्, त्यसैले तपाईँहरू कहाँ भेट्न जान नपरोस् भनेर कुरा हो। तर अहिलेको दिनमा समस्या नहुने त मान्छे छैन, अहिले समस्या त देखिन्छ। सो तपाईँ देख्नुहुन्छ कि पहिला नै मानिसले कम्पनीहरूले वकिल राखेका हुन्छन्, त्यसै गरी बिरामी के अरे व्यक्तिले डक्टरसँग परामर्श गर्छन् रोग लाग्नुभन्दा अगाडि नै, किनभने रोग लाग्नुभन्दा अगाडि तपाईँ जचाउनुभयो भने यसले चाहिँ धेरै फाइदा गर्छ। सो होल बडीको फाइदा के के छ भने म अब त्यसमा चाहिँ भन्न चाहन्छु कि तपाईँको कोलेस्ट्रोल हाई थियो या सुगर थियो या पित्तथैलीमा सानो सानो पत्थरी थियो या मृगौलामा पत्थरी थियो या अरू केही भनौँ न सानो ट्युमर केही देखियो कुनै ठाउँमा, या इसिजीमा खराबी थियो या इकोमा मुटुमा केही खराबी थियो जसको लक्षण थिएन, अनि तपाईँ यतिकै चेक गर्न जानुभयो कि ल मैले अब आफ्नो चेकअप गरौँ। गाडीको एनुअल चेकअप मेन्टेनेन्स हुन्छ, सर्भिसिङ हुन्छ, त्यो हामी गराउँछौँ, तर शरीरको हामी गराउँदैनौँ। शरीरमा त झन् रोगको जोखिम छ बढी। सो यदि तपाईँ गराएर पत्ता लगाइहाल्नुभयो कि मलाई यो यो समस्या रहेछ भने अब त्यसको उपाय कस्तो छ त? त्यसको उपाय एकदमै सरल हुन्छ यदि हामी प्रारम्भिक स्टेजमा पत्ता लगायौँ भने। जस्तै ब्रेस्टमा एउटा सानो गिर्खा देखिया छ, फैलिएको छैन, तपाईँ अपरेसन गरेर झिक्नुभयो, क्यान्सरको अर्ली स्टेजमा फाइन्ड आउट भयो। त्यसै गरी पाठेघरमा केही समस्या छ, अगाडि नै पत्ता लाग्यो। मुटुमा समस्या छ, त्यसलाई फिक्स गर्न सकियो तुरुन्तै। तर हार्ट एट्याक भएपछि, प्यारालाइसिस भएपछि, क्यान्सर एडभान्स स्टेजमा देखिएपछि पत्ता लगाएर त काम भएन। त्यसैले यदि हामी अर्ली स्टेजमा फाइन्ड आउट गर्न सक्यौँ कुनै पनि रोग, त्यसको उपचार त कति सजिलो हुन्छ भने तपाईँ अलिअलि सुगर देखिया छ, बिपी कोलेस्ट्रोल देखिया छ भने तपाईँ खानपिन जीवनशैलीले नै ठिक भइहाल्छ। या तपाईँ अलिअलि औषधि, लो पावरको औषधि प्रयोग गरेर ठिक गर्न सक्नुहुन्छ। तपाईँ जटिलतामा जस्तै हार्ट एट्याक, ब्रेन स्ट्रोक, यो क्यान्सर, यस्तो रोग लाग्नुभन्दा अगाडिको स्टेजमा पनि तपाईँ फाइन्ड आउट गर्नुभयो भने शारीरिक दुर्घटना, मृत्युबाट जोगियो र सँगसँगै ठुलो मेन्टल स्ट्रेसबाट जोगियो र खर्च त एकदम धेरै हुन्छ। मानौ तपाईँ ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोलको उपचार गर्नुहुन्छ, औषधि नै खानुहुन्छ, कति सस्तो सजिलो छ। तर त्यही व्यक्तिलाई किडनीमा, मुटुमा समस्या भइसकेपछि त उपचार गर्न कति महँगो हुन्छ, डक्टर कहाँ रेगुलर जानुपर्ने खर्च हुन्छ। सो हामीले के बुझ्नुपर्छ भने कस्ट पनि कम लाग्यो, समय पनि कम लाग्यो, शरीरलाई हानि पनि कम भयो र रेगुलर चेकअप यदि हामी वार्षिक रूपमा या 6 महिनामा हामी गर्न थाल्यौँ भने हामीलाई एउटा सेटिस्फ्याक्सन हुन्छ कि म आफ्नो स्वास्थ्यप्रति एकदम जिम्मेवार छु, म यसको लागि केही खर्च गर्न चाहन्छु, खर्च गर्न सक्छु, सामर्थ्य राख्छु, पैसा खर्च गर्न सक्छु, समय खर्च गर्न सक्छु, सो म आफ्नो स्वास्थ्यप्रति संवेदनशील छु भनेर एउटा आफ्नो आत्मविश्वास पनि बढ्छ। यदि तपाईँ रेगुलर चेकअप गर्नुहुन्छ, तपाईँको सबै पारामिटरहरू राम्रो आयो भने तपाईँलाई कति खुसी हुन्छ र यसले चाहिँ मोटिभेसनको पनि काम गर्छ। तपाईँ चेक गर्नुभयो, तपाईँको सुगर अलिकति हाई छ, एकदम डाइट इम्प्रुभ गर्नुहुन्छ, तपाईँ आफ्नो एक्सर्साइज बढाउनुहुन्छ भने फेरि रिपिट गर्न जानुभयो, तपाईँको टेस्ट चाहिँ सुधार आयो। अब तपाईँलाई मोटिभेट गर्छ, तपाईँलाई रोक्दैन। अब चेक नै कसैले गरेको छैन भने उसले त त्यो आफ्नो जीवनशैली गर्दै जान्छ, चुरोट खाँदै जान्छ, रक्सी खाँदै जान्छ, उसलाई रोक्ने मान्छे हुँदैन। सो यो टाइम टु टाइम चेकअपले तपाईँको नराम्रो ह्याबिट्सहरूलाई कहीँ न कहीँ कमा र फुल स्टप दिन्छ। अब म अर्को चरण अलि सानो रूपमा टच गर्न चाहन्छु कि कति उमेरदेखि चेक गर्ने। सो अहिले हेर्दाखेरि 20 वर्षभन्दा माथि या 30 वर्षभन्दा माथिले केही न केही आवश्यक जाँचहरू नियमित रूपले गर्न जरुरी हुन्छ। कति कति दिनमा गर्ने। सो यदि तपाईँ हेल्दी स्वस्थ हुनुहुन्छ, कुनै रोग लागेको छैन भने 6 महिना 1 वर्षको ग्यापमा गर्दा राम्रो हुन्छ। अब हामीले कति टेस्ट गर्ने भनेपछि अब यो अलिकति डिफिकल्ट कुरा हो, यसको बारेमा एउटा छुट्टै भिडियो चाहिन्छ। तर मैले भन्नुपर्दाखेरि केही बेसिक जाँचहरू जस्तै हुन्छ युरिनको जाँच, सुगरको जाँच, ब्लड प्रेसर जाँच, कोलेस्ट्रोल जाँच, त्यसपछि इसिजीको जाँच, ब्लड काउन्ट्स, किडनी, लिभर, थाइराइडको टेस्ट चाहिँ अलिकति अझ हामी टेस्ट बढाउन खोज्यो भने यो 3वटा थप्नु पर्यो, किडनी, लिभर, थाइराइड। अझ हामी थप्छौँ भने अल्ट्रासाउन्ड एब्डोमेन पनि बेसिकमै आउनुपर्छ कि तपाईँले गर्नु भएको छैन भने एउटा अल्ट्रासाउन्ड एब्डोमेन चाहिँ पेटको अल्ट्रासाउन्ड चाहिँ गर्न जरुरी हुन्छ, विशेष गरेर महिलाको लागि। र महिलाको उमेर विचार गर्नुपर्छ, विशेष गरेर महिलाको उमेर यदि 30+ हुनुहुन्छ भने यो पाठेघरको मुखको क्यान्सरको टेस्ट हुन्छ प्याप्समेयर, र ब्रेस्टको लागि 40+मा ब्रेस्टको लागि म्यामोग्राम टेस्ट हुन्छ या अल्ट्रासाउन्ड गर्न सकिन्छ ब्रेस्टको। अरू टेस्टहरू पनि छन् धेरै, त्यसको बारेमा म डिफ्रेन्ट एउटा भिडियो बनाउँछु। तर म अन्त्यमा निष्कर्षमा यति मात्रै भन्न चाहन्छु कि होल बडी चेकअप एउटा शब्द त गलत हो, तर यसले नराम्रो मेसेज चाहिँ बोकेको छैन। यसले के प्रेरणा दिन्छ भने हामीले आफ्नो शरीरका महत्त्वपूर्ण अङ्गहरूलाई समय समयमा जाँच गर्न सक्नुपर्छ र यो अनिवार्य रूपमा मान्नुपर्छ। तपाईँको शरीरको अवस्था, तपाईँको लक्षण, तपाईँको जीवनशैली, खानपिन, पारिवारिक इतिहास आदिको आधारमा तपाईँको टेस्ट थोरै हुनसक्छ या बढी पनि हुनसक्छ, त्यही अनुसारको तपाईँलाई खर्च पनि कम र बढी लाग्ने हुन्छ। कि त तपाईँ स्वयंले बुझेर निर्धारण गर्नुहोस् या तपाईँ डक्टर कहाँ गएर मेरो कन्डिसनमा मलाई सुहाउँदो के के जाँचहरू चाहिन जरुरी छ मलाई चाहिँ एडभाइस गर्नुहोस्, त्यो एउटा राम्रो अप्सन हुनसक्छ। या कुनै राम्रो प्याकेजहरूमा छ, सस्तो छ, तपाईँलाई बेसिक तपाईँलाई चाहिने सबै टेस्टहरू छ भने तपाईँ त्यो चाहिँ गर्न सक्नुहुन्छ। धन्यवाद।